फेरि फेरि म हाल कुवेतदेखि। अहिले भने सम्पूर्ण नेपालीहरूलाई यो कुवेत सरकारले हरेक दिन चाहिँ अलिकति स्ट्रिक्ट गर्दै गइरहेको अवस्था छ। नेपालीहरूलाई मात्र होइन, सम्पूर्ण प्रवासीहरू जति पनि फरेनरहरू हुनुहुन्छ, जति पनि अन्य मुलुकका व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ अन्य नागरिकहरू हुनुहुन्छ, उहाँ चाहिँ कुवेतमा रहँदै आउनुहुन्छ भएको छ भने अब उपरान्त चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि ठाउँ जाँदा अथवा तपाईँको छुट्टीमा जाँदा होस् या अन्य देशमा घुम्न जाँदा होस् या चाहिँ कुनै पनि ठाउँमा कुवेतबाट जाँदै हुनुहुन्छ भने पहिला जस्तो पासपोर्ट मात्र छ, म बेलुकै भागेर जान्छु, आजै भागेर जान्छु भन्ने चाहिँ मानसिकता नबनाउनु होला। अब जुलाई 1 तारिकदेखि, अबको 1 तारिकदेखि, अर्को महिनाको 1 तारिकदेखि तपाईँहरू सम्पूर्णले चाहिँ कम्पनीको अप्रुभल लिएर मात्रै तपाईँ चाहिँ ट्राभल गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँ जाँदै हुनुहुन्छ या चाहिँ नेपालै जाँदै हुनुहुन्छ भने पनि पासपोर्ट र टिकट मात्र भएर हुँदैन, कम्पनीले तपाईँलाई चाहिँ अप्रुभल दिनुपर्छ, ल जा भनेर कम्पनीबाट स्वीकृति पेपर लिएर मात्रै जानुपर्ने नियम आज मात्रै अरब टाइम्सले हालेको छ, कुवेत टाइम्सले नि हालेको छ र आज अहिले चाहिँ लागू भइसकेको छैन, तर 1 तारिकबाट लागू हुने भन्ने कुरा चाहिँ लेखिएको छ। सो गाइज, अबदेखि तपाईँहरू चाहिँ कृपया, म चाहिँ कसलाई भन्दैछु, भागेर काम गर्ने, पासपोर्ट मात्र भयो भने उछिट्याएर काम गर्ने र जसको कम्पनीले पासपोर्ट हातमै दिएको छ उनीहरूलाई मात्रै नभएर सम्पूर्णलाई भन्दैछु कि अब तपाईँहरूले छुट्टी जाँदा पनि, घर छुट्टी जाँदा पनि कम्पनीको अप्रुभल लिएर मात्रै जानुपर्छ। पहिला पहिला के थियो, अब स्पेसली मेरै कुरा भनौँ, म लगायत अब अल्सायामा पनि पासपोर्ट सँगै राख्न दिन्छ, हाम्रो कम्पनीमा पनि पासपोर्ट हातैमा दिन्छ। हामीले चाहिँ पहिला पहिला हामी दुबई घुम्न पनि जाने प्लान थियो, काजाकिस्तान ताजिकिस्तान छुट्टी लिएर जहाँ पनि जाने प्लान थियो। अब चाहिँ त्यो हुँदैन। अब प्लान हुन्छ तर कम्पनीसँग म यहाँ जाँदैछु, छुट्टी दिएँ, 5 दिनको छुट्टीमा म यहाँ जाँदैछु भनेर उनीहरूले ट्राभल डकुमेन्ट बनाइदिन्छ र स्वीकृति पेपर दिएपछि मात्र जाने कुरा चाहिँ नयाँ नयाँ नियममा उल्लेख गरिएको छ। यो नियम बनाउनुको मुख्य कारण भनेको नि यहाँका सरकारले चाहिँ कम्पनी र कामदार बिचमा चाहिँ धेरै कुराहरूमा चाहिँ अब कतिपय कामदारहरू जहाँ सोध्दै नसोधी नेपाल गइदिने, भाग दिने अथवा कम्पनीलाई धोका दिने, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ यो नियम ल्याउन बाध्य भएको कुरा चाहिँ जनाइएको पनि छ। र अब सम्पूर्णलाई फेरि पनि भन्न चाहे सचेत रहनुहोला, भागेर काम गर्दै हुनुहुन्छ भने अझै बढी सचेत रहनुहोला, इलिगल भएर काम गर्दै हुनुहुन्छ भने पनि झनै सचेत रहनुहोला। र 1 तारिक, अर्को महिनाको 1 तारिकदेखि चाहिँ अब तपाईँसँग पासपोर्ट भए पनि तपाईँ घर जान पाउनु हुँदैन, पाउनुहुन्छ तर कम्पनीले तपाईँलाई अथोराइज दिएपछि, अथोरिटी दिएपछि, अथोराइज पेपर दिएपछि बल्ल तपाईँहरू जान सक्नुहुन्छ। धन्यवाद, हेरिदिनु भयो, सेयर पनि गरिदिनु होला सबैलाई। Thank you so much.